हुन खोजेको के हो हाम्रो समाजमा, म आजकल दङ्ग पर्न थालेको छु। अहिले 49 वर्षीय एकजना दिदी हराएको घटनाले सिङ्गो परिवार समाज अहिले स्तब्ध छ, पीडामा छ। मानसिक रूपमा बिरामी 49 वर्षीय ज्ञानु न्युरे केही दिन अगाडिदेखि गैडाकाेट नगरपालिका 5 कुसुम टोलदेखि सम्पर्कविहीन हुनुहुन्छ। एकाएक सम्पर्कविहीन भए कारणले परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। उहाँको छोरीले खोजीका लागि प्रयत्न गर्दै हुनुहुन्छ। उहाँको बुवा आफ्ना आफन्तीहरू हाम्रो अफिसमा आएर खोजीका लागि प्रयास गरिदिनु पर्यो भनेर आग्रह गर्दै हुनुहुन्थ्यो। म बिन्ती गर्न आएको छु, हजुरहरूले कहीँ कतै 49 वर्षीय उहाँ ज्ञानु न्युरेलाई भेट्नु भएमा, देख्नु भएमा खबर गरिदिन आग्रह गर्छु। परिवारको इज्जत भरोसा, एउटा परिवारको खम्बा आज सम्पर्कविहीन हुँदा त्यो परिवार, आफ्ना आफन्ती सबैलाई पीडा भएको छ। आफूलाई जन्म दिने आफ्नो आमा हराउँदा आज छोरीलाई कस्तो भइरहेको होला कल्पना गर्न सक्नुहुन्छ। आज आफूले जन्माएको छोरी हराउँदा त्यो परिवारका बुवा आमा आफ्ना आफन्तीलाई कस्तो हुन्छ कल्पना गर्न सक्नुहुन्छ। अहिले ज्ञानु दिदी हराएका दिनदेखि परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। ज्ञानु न्युरे जो उमेरले 49 वर्षको हुनुभयो, जेठको 29 गतेदेखि अन्दाजी 6:30 बजेको समयमा जिल्ला नवलपरासी पूर्व गैडाकाेट नगरपालिका वडा नम्बर 5 कुसुम टोलदेखि उहाँ सम्पर्कविहीन हुनुभएको छ। उहाँलाई खोज्न परिवारले इलाका प्रहरी कार्यालय गैडाकाेटमा पनि निवेदन दिएको छ। खोजीका लागि धेरै प्रयत्न भएको छ। मानसिक रूपमा एकदमै बिरामी हुनुहुन्छ। बिरामी अवस्थाको ज्ञानु दिदी आज कहाँ जानुभयो केही पनि थाहा छैन। यदि हजुरहरूले कहीँ कतै कुनै अवस्थामा देख्नु भएमा, भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808, 056537333मा फोन गरिदिन आग्रह गर्छु। पछिल्लो समय धेरै मानिसहरू हराएका घटनाहरू दैनिक रूपमा आएका छन्। समाज कुन बाटोमा जाँदैछ? मानसिक रूपमा बिरामीहरूको सङ्ख्या बढेको छ। मानसिक रूपमा बिरामीहरूलाई प्रेमभन्दा हेला गरिएको छ, तिरस्कार गरिएको छ। आज रोगलाई लुकाइएको छ, इज्जत जान्छ भनिएको छ, परिवारको इज्जत जान्छ, ए फलानु त यस्तो भयो भनिदिन सक्छन् भन्ने कुराले यो रोगलाई लुकायौँ। यो रोग लुकाउनु पर्ने होइन। हामीले क्यान्सर जस्ता रोगहरूलाई आज करोडौँ खर्च गरेर उपचार गर्न जोड्छौँ, मृगौला केही भयो भने करोडौँ खर्च गर्न जोड्छौँ। तर एउटा मानसिक रूपमा बिरामीलाई काउन्सिलिङ गरेर, प्रेम गरेर कम खर्चमा, सस्तो खर्चमा, कम खर्चमा आज ठिक हुने यो रोग आज किन उपचार गर्न खोज्दैनौँ, जसले आज ज्ञानु जस्ता दिदीहरू रोडमा आउनु परेको छ। धेरै बालबच्चाहरू मानसिक रूपमा विक्षिप्त भएका बालबच्चाहरू रोडमा छन्। धेरैका परिवारमा पीडा तहस नहस छ। कति घटना सुसाइडका घटनाहरू घटेका छन्, कसैले कसैलाई मार्दिने घटना घटेका छन्। यसले समाज कुन बाटोमा जान्छ यो हामीले कल्पना गर्न सक्छौँ। यसले समाजलाई कुन बाटोमा लान्छ कसैले कल्पना गरेको छ? म आग्रह गर्न चाहन्छु, ज्ञानु दिदीलाई हजुरले कहीँ कतै भेट्नु भएमा, देख्नु भएमा हाम्रा नम्बरहरू अथवा नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु होला। नमस्कार।